नमस्कार दर्शकवृन्द, स्वागत छ यहाँलाई एसके लाइभमा। हेर्दै हुनुहुन्छ खबर छिटोमिठो, म ज्योत्सनाको साथमा। दार्जिलिङ नगरपालिकाको भाइस चेयरम्यान याङजी शेर्पाले वार्ड नम्बर 25 को भ्रमण गरी सरसफाई अभियान चलाएका छन्। विभिन्न सञ्चार माध्यममा आबद्ध पोख्रेबुङ नागरिक क्षेत्रका सञ्चारकर्मीहरूको सक्रियतामा नवगठित पत्रकार संगठन रिपोर्ट्स क्लब अफ पोख्रेबुङ कार्यालयको उद्घाटन गरिएको छ। मिम चियाबारीको पेमलोङ डिभिजन चामुङ गाउँमा हाम्रो पार्टीको सभा सम्पन्न गरिएको छ। उक्त सभामा हाम्रो पार्टीको हातलाई दरिलो बनाउन कमिटिको पनि गठन गरिएको छ। राज्यकी मुख्यमन्त्री ममता ब्यानर्जी आइतबार दार्जिलिङमा आउने भएकी छन्। जानकारी अनुसार तिनले भोलि सिलगढीको गोसाईपुर क्षेत्रको एउटा समारोहमा उपस्थित जनाउने भएकी छन्। भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा पोख्रेबुङ चामुङ 15 नम्बर समष्टि अन्तर्गत पोख्रेबुङ बस्ती खण्ड 5 नम्बर गाउँ पस्ने बाटो निर्माणको निम्ति समष्टि अध्यक्ष नोबल बमजनद्वारा जेसीबी प्रदान गरिएको छ। श्री रामनवमी उत्सव समारोह समितिद्वारा आगामी 10 अप्रेलको दिन शोभा यात्रा निकालिने प्रवक्ता दिनेश खातेले पत्रकार सम्मेलन मार्फत जानकारी दिएका छन्। ग्रास होम्सका एनसीसी विद्यार्थीहरूद्वारा ट्रेकिङ, हाइकिङ र रक क्लाइम्बिङ आदि ट्रेनिङ सम्पन्न गरिएको छ। जलपाइगुडीको क्षेत्रमा रामपुर हाटको घटनाको विरोधमा मुख्यमन्त्रीको पुतला जलाएर एसएफआईले विरोध जनाएका छन्। नेपाली साहित्य अकादमी पुरस्कार प्रापक भारतीय नेपाली साहित्यकार डाक्टर लक्की देवी सुन्दासको 78औं जन्मजयन्तीको अवसरमा स्थानीयहरूले विगत वर्षदेखि नै निर्माणाधीन अवस्थामा रहेको डाक्टर लक्की देवी सुन्दास मार्ग पूर्ण गरिदिनुपर्ने ठेकादारहरू समक्ष निवेदन टक्राएका छन्। गत केही दिन अघि एम्बुलेन्स दुर्घटनामा परी ज्यान गुमाएकी कालेबुङकी गर्भवती महिलालाई कालेबुङ अस्पतालले राति सिलगढी रेफर गरेको घटनालाई कालेबुङ एनजीओ नेटवर्कले विरोध जनाएको छ। सप्तकन्या जगदम्बे देवी मन्दिर 16 एकरे धोतरियामा 3 दिवसीय देवी पूजा भव्य रूपमा सम्पन्न गरिएको छ। केन्द्र श्रमिक सङ्घद्वारा 28 अनि 29 मार्चमा आम हडताल गरिने घोषणाको तृणमूल चिया बगान श्रमिक सङ्घले विरोध जनाएको छ। पोख्रेबुङ नागरिक तथा संलग्न क्षेत्रका मानिसहरूको सुविधाको निम्ति हाट बजार सार्वजनिक भवन पोख्रेबुङमा आधार मोबाइल अपडेसनको शिविर सुरु गरिएको छ। अल इन्डिया वुमेन्स कन्फरेन्स मजुवा शाखाको आयोजनामा एक दिने सचेतना शिविर सम्पन्न भएको छ। कालेबुङमा हाम्रो पार्टीको सांगठनिक सभा सम्पन्न भएको छ। बिजनबारी कालेबुङ प्राथमिक पाठशालामा सम्पन्न उक्त सभामा हाम्रो पार्टीका वरिष्ठ सदस्य एवं पूर्व सभासद सञ्जय थुलुङले एक अर्कालाई गाली गरेर छुट्टै राज्य गोर्खाल्यान्ड हुन सक्दैन भन्ने मन्तव्य पोखेका छन्। मुख्य सिंहलीला राष्ट्रिय अरण्यलाई केन्द्रित गर्दै दार्जिलिङ वाइल्ड लाइफ डिभिजनको आयोजनामा 2 दिने सिंहलीला नेचर गाइड तालिमको आयोजना गरिएको छ। कालचिनी प्रखण्ड प्रशासनको पहलमा कन्याश्री क्लबका छात्राहरूलाई लिएर एक शिविरको आयोजना गरिएको छ। सिलगढी मेट्रोपोलिटन पुलिसको आशीघर आउटपोस्टका पुलिसद्वारा रक्तदान शिविरको आयोजना गरिएको छ। दक्षिण सिक्किम अन्तर्गत तिमीमा मानव उत्थान सेवा समिति तिमी शाखाको तत्वावधानमा सद्भावना सत्सङ्ग समारोह सम्पन्न गरिएको छ। खेलकुद तथा युवा मामिला विभाग, सडक तथा पुल विभाग र सरकारको संयुक्त प्रयासमा क्षेत्र स्तरीय आजादी का अमृत महोत्सव 2022 सिनियर सेकेन्डरी स्कुल रेनोकमा सम्पन्न गरिएको छ। प्रतियोगितामा रेनोक र रेगो ब्लक अन्तर्गतका 10 विद्यालयले सहभागिता जनाएका छन्। हस्, आजलाई यति नै। भोलि पूर्ण खबर छिटोमिठो लिएर उपस्थित हुने नै छौँ। तबसम्मको निम्ति हेर्दै गर्नुहोस् एसके लाइभ। धन्यवाद।
Career Scope Consultants, it's one-stop solution for consultancy services related to educational counseling and recruitment. उलझन में है कि 12वीं के बाद क्या करें? एजुकेशनल काउंसलिंग अपने कैरियर के लक्ष्यों को प्राप्त करने के लिए और सर्वश्रेष्ठ विश्वविद्यालयों को चुनने में छात्रों की मदद करते हैं। इसके अलावा हम पूरे भारत और विदेशों में स्किल्ड हो या फ्रेशर्स को रोजगार के अवसर देते हैं। करियर स्कोप कंसल्टेंट्स, एक उज्जवल भविष्य का द्वार। Connecting the right candidates with the best employers. निःशुल्क रजिस्ट्रेशन करें, कैरियर काउंसलिंग और रोजगार के लिए संपर्क करें।
सिलगढीमा घर लिने सोचिरहनु भएको छ? याद राख्नुहोस्, घर राम्रो बनेको होस्, छिमेकी पनि राम्रो होस् अनि स्थान पनि सही होस्। चम्पासरी स्थित मनकामना 7 यी सबै कुराहरूलाई ध्यानमा राखेर बनाइएको छ। यहाँ 30 देखि 45 लाख भित्रमा 2 BHK देखि 3.5 BHK सम्म फ्ल्याट पाउन सक्नुहुनेछ। ल्यान्डस्केप एमिनिटिजका साथमा रोपटप एमिनिटिज र स्काई वकको सुविधा पनि रहनेछ। चाँडो गर्नुहोस्, 15 अप्रेलदेखि यसको मूल्य वृद्धि हुनेछ। मनकामना 7, सम्पर्क नम्बर 9593517500, Champasari, Siliguri.
New Age Realtor Siliguri में अनुभवी रियल एस्टेट एजेंटों में से एक है। हम सिलीगुड़ी और उसके आसपास ऑफिस स्पेस, दुकान, शोरूम स्पेस इत्यादि पर सौदा कराते हैं और रेजिडेंशियल प्रॉपर्टी घरों, फ्लैटों, अपार्टमेंट, जमीन, प्लाट और बंगलो खरीदने, बेचने, रेंट, लीज, फाइनेंस या जॉइंट वेंचर में लेने या देने में अपनी सेवाएं प्रदान करते हैं। हमें अपनी आवश्यकता के बारे में बताएं, हम आपको आपकी आवश्यकता और बजट के अनुसार प्रॉपर्टी की डील कराएंगे। संपर्क करें real estate agency New Age Realtor. Contact 8760 838 48 58। Godrej Interio घरेलू और कार्यालय दोनों क्षेत्रों में भारत का प्रीमियम फर्नीचर ब्रांड है, जो डिजाइन, निर्माण और स्थिरता के लिए एक जाना माना नाम। फर्नीचर श्रेणी में देश की सबसे बड़ी इन हाउस डिजाइन टीम। आपकी सेहत का ख्याल रखते हुए हम आपका जीवन भर साथ निभाते हैं, क्योंकि हम हैं ग्रीन गार्ड सर्टिफाइड, एर्गोनॉमिक और बहुत टिकाऊ। अनुभव करने के लिए स्टोर में पधारें। SN Interiors, Godrej showroom, Planet Mall, Sevoke Road, Siliguri.